उठाउ स्कुटर, उठाउ स्कुटर, उठाउ। पड्किन्छ कि पड्किन्छ ए
है, झारी सारी सब खतरा छ।
यसो अब केटीहरू त खासै देखिएको छैन। ल भयो भने चाहिँ म आज कुराकानी गरेर ओपनिङ गरेर लाउँछु।
पुरै चाक हलाउँदै पिँडानु भएको छ तर।
Yo, welcome back to our brand new vlog. आजको यात्रा लाखुरे भन्ज्याङसम्मको। हामी चाहिँ यात्रामा छौँ होइन। हामी चाहिँ लगभग अब लाखुरी भन्ज्याङको डाँडा आइपुगिसक्यौँ। डाँडा हामी चढ्न जाँदैछौँ। यस्तो टड्कामा छ हामी खतरा। हाम्रो आजको भ्लग चाहिँ बवाल हुन जाँदैछ केटा हो। चलपल हुँदैछ यहाँ माथि मान्छेले पनि हेर्दैछ, तर के गर्नु, हेर्नु पऱ्यो भने। अब हामी पुरै सगरमाथाभन्दा माथि टपमा पुग्न लागिसकेका छौँ। लगभग हामीले अब 700 मिटर माथि, 7000 मिटर हामी माथि आइसकेको छौँ। लगभग हामी जारी छौँ। लगभग 9000 मिटर माथि छ भन्ने हामीले गुगलबाट थाहा पाएका छौँ। बाटो चाहिँ अब साँघुरो छ तर खाली छ, तर मजा भइरहेको छ। मालहरू पनि ब्यागमा छ, अहिलेसम्म हाल्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। साथीले चाहिँ अब हल्का स्कुटर बाटोमै ढालेको अवस्था। उठाउ स्कुटर, उठाउ स्कुटर, उठाउ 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 उठाउ। स्कुटर चाहिँ बाटोमै ढालेको छ, त्यही पनि ठिक छ त, के भयो त? के हो दादी? म्याट पनि यहाँ झारेको अवस्था। यतापट्टि हो, यता चाहिँ हल्का पहिरो गएको अवस्था। घोडा चढेको भन्दा वाइल्ड भइसक्यो यहाँ मान्छेको उता देखेर। यो पनि जारी छ। लगभग अब 3 किलोमिटर अझै माथि छ उकालो। यहाँ चाहिँ हाइकिङ गरेर आउनु भइसकेको छ मान्छेहरू। यहाँ चाहिँ दसैँको पिङ अझै सिधै सिधै। ल अब हामी लगभग 8500 मिटर माथि आइसकेका छौँ। यो चाहिँ हाम्रो गेट हो छिर्ने बाटो। त अब के भन्नु, बाटो त अब मुस्ताङ जस्तै बाटो छ, तर मुस्ताङ जस्तो उजाड लाग्ने ठाउँ छैन। हरियाली त हरियाली छ। फाइनली ललितपुर मनोहर पार्क, ए मनमोहन पार्क हामी छिरिसकेका छौँ। लगभग एकदम सगरमाथाभन्दा माथि रहेको छ। आज चाहिँ दुई दोस्तहरू अँ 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 यस्तो गर न, तिम्रो त यो हो त।
यो म्यान।
ल साह्रै सङ्घर्षपछि हामी यहाँ माथि आइपुगेछौँ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने ठ्याक्क फर्स्टमा कोटेश्वरबाट सुरु भएर गोर्खा आउनु, गोर्खाबाट इमाडो जानु, इमाडोबाट लुबु जानु, लुबुबाट सर बाटो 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 आउनु, लामाटार जानु, लामाटारबाट माथि माथि डाँडा चढ्नु, ठ्याक्कै आइपुग्छ। म लोकेसन भन्दै फेरि ए लामो लोकेसनै भनेर भन्न पाइँदैन है फेरि। ल माथि देखाउँछु अब। यो चाहिँ यहाँको भ्यू टावर, तर छिर्न चाहिँ पाइन्छ कि पाइँदैन थाहा छैन। ल अब हाम्रो चाहिँ हल्का यहाँ मालपानीको कुरा हुँदैछ। मालपानी चाहिँ हाम्रो यत्तिको छ, हल्का करोड करोडको छ। ल साथी ल लिउँ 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 ल चेयर्स। ल यो खोला त पड्किन्छ कि पड्किन्छ। ए ल दोस्त, ल भन यो ठाउँको बारेमा कस्तो लाग्यो तिमीलाई, कस्तो छ बाटो साटो सब भनिदेऊ ल।
फर्स्टमा हामी चाहिँ कोटेश्वरबाट यता गोर्खुबाट छिर्नुपर्छ। गोर्खुबाट यता इमाडोल लुगु हुँदै बाटैबाट आउनु होला। अनि त्यसपछि यो ठाउँको नाम चाहिँ मनमोहन पार्क हो। र हजुरले चाहिँ गुगल म्याप हेरेर मजाले आउन सक्नुहुन्छ। र यो चाहिँ भ्यू रहेको छ है।
ठाउँ कस्तो छ भनिदेऊ न।
ठाउँ अब भनौँ न पार्कहरू सबै खत्रै छ। अब हजुरहरू भनौँ न ड्राई पिकनिकहरू गर्नको लागि चाहिँ लास्ट बेस्ट प्लेस नै छ है।
है।
अनि त्यसपछि भनौँ न केटाहरूसँग चिल आउट ह्याङ आउट गर्न चाहिँ बेस्ट हुन्छ है।
ल खतरा छ बाटो पनि धेरै त्यस्तो हल्का माथि पहाड चढ्दा मात्रै हल्का झ्याउ हो होइन,
थोरै थोरै मात्र अफरोड छ होइन। अब हजुरहरूले बाइक स्कुटीहरू लिएर मजाले आउन सक्नुहुन्छ है।
थोरै थोरै अफरोड हो, चिल छ। लगभग 40 मिनटमा त आइपुग्छ वहाँबाट, 40 मिनट मजाले आइपुग्छ।
मजाले
आधी अलिकति मात्रै अफरोड, नत्र त लगभग सर लगभग 50 स्पिड बनाएर आयो भने चल्ता है, केटाहरू आएर चिल हान्दा चाहिँ सही हुन्छ।
लास्ट है।
ल
केटाहरूसँग चाहिँ ल सकभर अझ गिटारहरू लिएर ल्याउन चाहिँ लास्ट खतरा हुन्छ है।
यसो अब केटीहरू त खासै देखिएको छैन, त्यही पनि
डेटिङ स्पोटको लागि नि खतरै छ है। झारी सारी सब खतरा छ।
यो चाहिँ खुलेको छैन अहिलेसम्म होइन। अब यो यसमा चढ्छु भनेर आसमा चाहिँ नआए हुन्छ, कहिले खुल्छ पनि थाहा छैन। अब एक दिन त खुल्ला नि होइन, कहिले भयो। अब भयो भने म कुरा गर्छु
मनमोहनजीलाई देखाइदियो मनमोहनजी, ऊ मनमोहनजीलाई चाहिँ
आजै मैले भयो भने आज ए मनमोहन त्यो बुढो हो हिँडिरहेको छु।
र उहाँको स्ट्याचु चाहिँ यतापट्टि छ है। उहाँ त्यो चाहिँ उहाँको स्ट्याचु हो है। ल उहाँ
यो सबै चाहिँ गफ हो होइन, एकछिन जुम भएछ धेरै। ल भयो भने चाहिँ म आज कुराकानी गरेर ओपनिङ गरेर लाउँछु। अब ओपनिङ भयो भने त भइगयो, हाम्रो नभए पनि देखा जाएगा। अब तलतिर यसो रमझम उतातिर हेर्न जाउँ, उता मुनितिर जाउँ के हुन्छ। ताल पऱ्यो यसो हल्का डान्स मुभ्सहरू पनि दिउँला अहिलेसम्म, अब के हुन्छ ल।
हामी चाहिँ यताबाट आइराख्ने क्रममा ल यहाँ चाहिँ घर देखेको छौँ होइन। यो घर चाहिँ कसको हो यसो हेरिदिउँ है त। ल यता कुकुर पनि छ। ल यहाँ थालसाल पनि रहेछ। ए मान्छे पनि रहेछ। ल ओहो के हो अचारै पिन्नु भयो क्या हजुरले?
हजुर अचार हजुर हल्का ढिँडोसँग लिनलाई
हजुर कहाँ बस्नुहुन्छ? यही हो हजुरको घर?
हजुर, सानो हजुर गुठी एउटा यही छ हजुर। हजुर कताबाट आउनुभयो हजुर?
म यहीँ पेप्सी कोलाबाट आएको।
ए कस्तो लाग्यो त हाम्रो पार्क हजुरलाई?
ए खत्रै छ खत्रै। अनि हजुरले के काम गर्नुहुन्छ?
अब हजुर म त यहीँ बस्ने हो, यसो यहाँनिर एउटा सानो पसल छ, चरपटे बनाउँछु। अब भोक लागेर यसो ढिँडो आटो खान। के खाजा लिनुभयो?
खाजा साजा सब थोक आएर आएको।
होइन नत्र यसो बसौँ हजुर खाउँ, अब के छ र, गाउँले जीवन त यस्तै हो हजुर।
के हो पुरै चाक हलाउँदै पिँधानु भएको छ तर।
हजुर मेरो स्टाइल हजुर यो, यसलाई हल्का अचार भन्दैन के, यस्तो खतरा अचार हो है हजुर।
ल हेरौँ है त, ल पिनाइ चाहिँ डेन्जर छ है। ल हातभन्दा बढी चाक हलिरहेको छ है ल उहाँको। ल आम्मामा ए डेन्जर है ल।
हजुरलाई मन पऱ्यो? हस् हस् हजुर हस्। ल साथीभाइहरू हाम्रो चाहिँ झर्दा झर्दा हल्का ब्रेक भाँचिएको अवस्था, अब तल झर्न पनि हल्का गाह्रो परेको अवस्था, तर जसो तसो हामी अब प्रयास गर्छौँ। जाने बाटो त गाह्रो छ, अझै धेरै तल झर्नु छ हजुर।
आमै नि के हजुर, यहाँ त आमामामा हेर्नुहोस् त यहाँ गाह्रो छ, नसकिने छ ठाउँ त। हेर त दादा र दादा मरिन्छ कि क्या हो, थाल्यो भने त गाह्रो छ हजुर। हाम्रो ड्राइभर साहब हल्का टेन्सनमा छ, तर के गर्नु, जानै पर्यो। ठिक छ, लागौँ, टाटा। ल फाइनल्ली हामी हल्का 9000 किलोमिटरबाट तल झर्न लागिसकेको छौँ। अब झर्दैछौँ। हजुरहरू पनि यसो वान डेको लागि चट्टै आधी घन्टा 45 मिनट राइड हानेर चट्ट आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ। हाम्रो चाहिँ हल्का यहाँ ब्रेक अगाडिको भाँचेको अवस्थाले हामी हल्का डरमर्दो पाराले सर्र गइरहेछौँ। हजुर अब घर पुग्यो भने चाहिँ यो भ्लग आउँछ, पुगेन भने नै अब ठिकै छ। ल अब एकछिन यसो तलतिर गएर के हुन्छ देखाउँला है। ल हजुर लाग्छु, गाह्रो भइरहेको छ। लास्टै। ल साथीभाइहरू, हामी चाहिँ हल्का ग्यारेजमा अब यसो गाह्रो परेर ग्यारेज आइरहेको छ। हाम्रो स्कुटरको हालत चाहिँ यस्तो भइरहेछ, गाह्रो छ स्कुटर। अब यसो खोल्छ, मान्छे सामान लिनु गएछन्। स्कुटरको यहाँ मालिक टेन्सनमा छ। हेलो स्कुटर मालिक, के हुँदैछ? रुन मात्रै सकेको छैन स्कुटरको मालिक।
आँसु मात्र झर्न सकेको छैन हजुर, चुनाव लाग्यो।
सानो स्कुटर। ल म चाहिँ अब गाडी आयो, चलिदिन्छु म चाहिँ घरतिर, तिमी चाहिँ आउँदै गर न।
तनाव हो केटा हो भिडियो।
200को तेल हालेर आएको, यहाँनिर 500 खर्च हुने भयो।
200 रुपियाँ बजेट, 600-700 खर्च हुने भयो।
ठिक छ, अब जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही पनि भगवान्ले गर्नुहुन्छ जे गर्नुहुन्छ भनेर हामीले सोचेर अब हामी अघि बढ्नुपर्ने हुन्छ। यसकै अब मैले चाहिँ अब ठिक छ, लभ you guys. एउटा कुरा भन्न चाहन्छु, मैले अब एउटा नयाँ भर्खर भर्खर बाइक किनेको छु। यो बाइक चाहिँ एकदम खतरनाक बाइक छ, लगभग 5 लाखमा किनेको छु। तपाईँहरू हेर्नु होला मेरो बाइक। हेर्नुहोस्, मैले 5 लाख 5 रुपियाँमा किनेको, एकदम खतरनाक छ यो बाइक। 5 लाखमा किनेको बाइक। हल्का यो चाहिँ यसरी कुदाउनु पर्छ।
ओहो, ऊ त्यहाँ बोक्सी हेर्नुस् त।
के भयो? बोक्सी रे? खै कहाँ?
ऊ त्यहाँ जुनको छेउमा उडेको हेर्नुस् त।
ओहो, हो त रहेछ, मैले पनि देखेँ।
ल हाम्रो चाहिँ अब बनेर आइसकेको छ है, अब हुन्छ मजा। फाइनली बनिसकेको छ। अब अब लाग्यो घरतिर। चल्दिएको ल। ल हो। ल अब आजको लाकुरी भन्ज्याङको यात्रा अब रात्रिकालीनसँगै यहाँ समाप्त भएको छ। अब चाहिँ हामी घर गएर हल्का सुत्नु पऱ्यो हुन्छ, ढाडसाड पनि लास्ट दुखेको छ। अब हामी चाहिँ अहिले लोकन्थली हाम्रो एरियातिर आइसकेका छौँ। अब छाप्रो हाम्रो टोलतिर गएर चट्ट आजको भ्लग समाप्त यहीँ हुन्छ भन्ने म घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। See you, love you guys.